हेलो नमस्ते सम्पूर्णलाई है। आज पनि फेरि स्वागत छ मेरो यो मोटो भ्लगमा। अब एकदम चिसो छ, त्यही भएर मेरो आवाज पनि धेरै चिसो छ है। अब मलाई एउटा राइड आएको छ, तर यस्तो घुमाएर आएको छ होइन यो बाटो, म कताबाट छिरौँ भन्ने भइरहेछ मलाई चाहिँ होइन। लगभग 1.5 किलोमिटरको बाटोमा मलाई राइड आएको छ बिहानै बिहानै। म चाहिँ आज अलिक चिसो छ, अलि दिउँसोतिर चाहिँ भिडियो स्टार्ट गर्छु भनेको चाहिँ अब घरबाट हिँड्दा हिँड्दै एउटा राइड आइभ्यायो ट्राफिक चोक जाने बुटोलतिर होइन। तर पैसा चाहिँ त्यहाँ त्यति साह्रो एकुरेट मिल्दोजुल्दो त छैन, त्यही पनि मलाई के भन्छ लगिदिउँ भनेर एक्सेप्ट गरिभएँ होइन। अनि अब बाटो चाहिँ लास्टै झमेला झमेला घुमाएर देखाइरहेछ बाटो चाहिँ। अब म त्यहाँनिर जानुपर्ने हुन्छ। मेरो आज फर्स्ट ट्रिप आउँदा आउँदै नै लागिरहेको छ। I hope राम्रै हुन्छ कि जस्तो पनि भइरहेछ आजको दिन। यताबाट भित्र छिटो छिरिन्छ कि जस्तो पनि लागिरहेछ। म परबाट फेरि लेफ्ट टर्न हानेर यता आउनुपर्ने हुन्छ। हेर्दै रहनु होला है त। बाटो त्यहाँ मलाई सिधै देखाइदिन्थ्यो नि, बाटो घुमाउनु त घुमा बाणा सिधै देखाइरहेछ। म यताबाट सिधै छिरिदिन्छु नि, जे पऱ्यो पऱ्यो। यहाँबाट सिधै पारी देखाइरहेछ होइन, मान्छे सिधै यहाँबाट पारी देखाइरहेछ। घाँसे घाँसको बाटो कुदिदिन्छु म अहिले। मान्छे चाहिँ त्यहाँ पारी छ होला है, बाटो चाहिँ यताबाट छैन, यताबाट पनि छैन यार। कताबाट जानु त यार, त्यहाँबाट त्यहाँ निक्लिन्छ कि खेतै खेत दौडिन्थ्यो। ल फर्स्ट राइडमै कस्टमरलाई खेततिर लिन जानुपर्ने बाध्यता भयो मलाई। ऊ त्यहाँ देखाइरहेछ, तर पनि छैन यार। मासलाई ठ्याक्कै अगाडि रहेछ यार, मान्छे अगाडि छ होइन, यहाँ अब अगाडिको बाटोमा छ। त्यहाँबाट खेतबाट घुसिदिनुपर्छ क्या, त्यहाँबाट बाटो रहेछ। केटाहरू यस्तो हुन्छ है, पठाओ गऱ्यो भने चाहिँ यस्तै यस्तै कुद्नुपर्छ। कहिले गल्ली गल्ली काठमाडौँतिर गयो केटाहरू गल्ली गल्लीतिर छिर्नुपर्छ होइन। अनि अब यहाँदेखि कुद्यो भने यस्तो कहिल्यै नहिँडेको बाटोको यो के भन्छ अरे, ट्र्याक्टर पनि नहिँड्ने गोरु हिँड्ने बाटोबाट हिँड्नुपर्छ यार। फर्स्ट ट्रिपमा यस्तो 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 बाटो कुद्नु पऱ्यो यार। आउनु त आएँ, तर मान्छे नि यहाँबाट त कता पो छ यार बाटो। यताबाट पारी जाँदैन आमा बाटो,
जान्न, यतै जान्छ।
त्यहाँ त्यस्तो रहेछ। यहाँ पारी पुग्नुपर्ने हो,
यता जाने कि गरै गएर गएर त्यहाँबाट गोरु जाने।
यता पारी पुग्ने हो क्या?
यता पारी जाने कि यहाँबाट गएर बाटैमा जाने के त भयो?
ए यताबाट जाँदैन,
नै जाँदैन।
लास्टमा यार फर्किनु पऱ्यो यार म यार।
गएपछि बाटा गइन्छ।
ए यस्तो तनाव पऱ्यो, म यहाँ हो, मान्छे चाहिँ त्यहाँ पारी हो जस्तो लागिरहेको मलाई चाहिँ।
दुधहरू ल्याएर राखे।
यो अगाडि बाटो निक्लिन्छ? हेलो, यो बाटो ए प्रेमनगर कता साइड हो नि?
बाटा भिड्किन्छ, जान्छ कि जान्छ। उहाँ गएर यसो फर्कने हो कि
यहाँ म त ठ्याक्कै
प्रेमनगर चोक देख्नुभयो?
यसो जान्छ कि त्यहाँ गएपछि यता जान्छ।
म यता भित्री बाटोबाट आएँ कि, त्यही भएर।
जान्छ जान्छ।
सुन्नुभयो?
हजुर,
हजुर,
यता भित्री बाटोबाट आएँ कि यहाँ एउटा बिचमा घर बनाउनु लगाएर चाहिँ नजिकै देखाइरहेको छ तपाईँ लोकेसन त।
त्यही त कि अब हजुर कताबाट हुनुहुन्थ्यो भन्ने थाहा भएन मलाई। प्रेमनगर चोकमा आइपुगेपछि
म यताबाट आएको के भन्छ हामी यता शिव चोक यता पछाडि हुन्छ नि, यो प्रगति चोक साइडतिरबाट आएको कि यता पछाडिबाट।
प्रगति चोक कता अरे भविष्य त्यहीँबाट भन्छु। प्रगति चोक अब यता हजुर, प्रगति चोकको बाटो अब त्यो अगाडिबाट यो आउने हो कसरी भनौँ मैले तपाईँलाई खै?
यो हाम्रो यो मेरो ठ्याक्क पारिपट्टि यो हाम्रो के भन्छ नयाँ मिलको बाटो छ नि, नयाँ मिलको बाटो थाहा छ नि त तपाईँलाई, मेन नयाँ मिलको बाटो हो त्यो यति माथिको त्यो भित्री बाटो आइसक्यो त्यो एउटा प्रेमनगरबाट कतानिर पर्छ भन्नु त?
हजुर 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 हजुर। यो नयाँ मिलबाट सिधै पूर्व उताबाट आउँदा, नयाँ मिलबाट आउँदा चाहिँ
प्रेमनगर यतै हो कि
हजुर
नयाँ मिलबाट भित्र नयाँ मिल चोकबाट पूर्वै लाग्ने हो, तर सिधै सिधै चोक आउँछ, चोकबाट सिधै त्यसपछि फेरि प्रगति जाने चोकनिर मेरो घर हो के।
प्रगति।
प्रगति नगर जाने तपाईँ कता हुनुहुन्छ त्यही थाहा भएन कि मलाई एक्ज्याक्ट, त्यही भएर हो।
ए ल ल म लोकेसन हेरेर आउँछु, म प्रेमनगर आइस म फोन गर्छु तपाईँलाई।
ल।
ल यस्तो आपत भयो। यो बाटो निक्लिन्छ प्रेमनगर?
यो बाटो निक्लिन्छ।
अँ फेरि बाटैमा राख्दैछ फेरि डोजर पनि फेरि। यही बेलामा फेरि यही बेलामा तनाव बारीबाट आएको, यहाँबाट छिर्नुपर्ने डोजर चाहिँ आफूले यहीँ राखिदिनु भएछ बाटो। फर्स्ट ट्रिपमै कता कता भाग्नु पऱ्यो, कता कता भाग्नु पऱ्यो यार। फर्स्ट ट्रिपमा यस्तो हालत भयो नि, फर्स्ट ट्रिपको हालत खराब केटाहरू। म काठमाडौँमा राइड गर्ने बेलामा यस्तै के भन्छ अरे, गल्लीभित्र छिरेको थिएँ कि। कस्तो गल्लीमा भन्दाखेरि त्यो गल्लीमा सट्ट गइसकेँ, गल्ली चाहिँ इन छ के, अब फर्किन पनि मिल्दैन, केही गर्न पनि मिल्दैन होइन। त्यस्तो ठाउँमा म फसिरहेको थिएँ। आज पनि त्यस्तै खेतको बारेमा, खेतको उसमा ऊ त्यहाँ त्यतापट्टि अगाडि जस्तो लागिरहेको छ कस्टमर भएको चाहिँ। अनि म चाहिँ अगाडिबाट आउन झ्याउ लाग्यो नि त, उताबाट बाटो थियो मेन बाटोबाट लिफ्ट गरेर भित्री बाटो छिरिदिइहालेँ। छिरेको लास्टमा खेता खेता पुग्यो। त्यसमाथि फेरि त्यो डोजरले यस्तो राखिदियो, गाह्रो हुन्छ कि फेरि। यो गुगल आन्टीको अनुसार कुद्यो भने छिटो पुग्छु भनेर अब यस्तोमा फसिन्छ। हाम्रो यो गुगल आन्टी पनि कता कता दौडिनुहुन्छ क्या। अब चाहिँ मलाई आउनुपर्ने चाहिँ प्रेमनगर चोक हो होइन। प्रेमनगर आउनको लागि मलाई त बाटो थाहा नभएको चाहिँ होइन, पहिल्यैदेखि थाहा भएकै हो, कुदिरहेकै हो। तर पनि अब राइड गरिसकेपछि कताबाट छोटो हुन्छ, कताबाट चाहिँ छिटो पुगिन्छ र कताबाट कम तेल खान्छ भन्नेतिर सोच्नु पऱ्यो नि त। हामीलाई त पैसा कमाउनु छ होइन। सो त्यही भएर चाहिँ सर्टकट कुदेको। यो बाटोमा सुरु सुरुमा सोही सोही आएको भए चाहिँ नो टेन्सन त्यो हो होइन। यहाँबाट यति आखिरीमा यही यस्तो चिनेकै बाटोमा आउँछ नि त। म चाहिँ उताबाट आउँदाखेरि छिटो छिटो जाने चक्करमा एकतिर फस्कियो, यो फर्स्ट गया। आज मेरो फर्स्ट ट्रिप हुनेवाला छ। आज पनि फेरि हाम्रो फिमेल राइडरबाट के अरे प्यासेन्जरबाट स्टार्टिङ भइरहेछ। हिजो पनि त्यही भइरहेको थियो, आज पनि त्यही भइरहेछ। जो जसले पनि मलाई हेर्नुहुन्छ like and subscribe and share गर्न चाहिँ नबिर्सनु होला। मेरो आवाज एकदम सानो छ, अब मजाले बसेर सुन्न सक्नुहुन्छ। सूर्य पथ, मेबी सूर्य पथमै भयो जस्तो लागिरहेको थियो। यहाँ हो कि कता हो, त्यही हो।
ए यही हो, यही।
ल म त ऊ त्यो घर बनातिर फसेछु कि ऊ त्यो घर
कता जानुहुन्छ भन्नुहोस् भनेर।
बाटो हुनुहुन्थ्यो, तपाईँ उताको बाटो हुनुहुँदो रहेछ है।
म ऊ माथिबाट आएको थिएँ कि ऊ त्यहाँको डोजर बाटोमा राखिदिएछ कि फेरि।
त्यसलाई बाहिर निस्किनु नदिनु है। यस्तो भयो यता यताखेरि घाम लागेको हुन्छ नि त तपाईँले।
कहाँ बुटोलमा? हेत्तेरी हो र
म त घाम लागेको छ अरे यहाँ माथि।
यस्तो प्याक गरेको
माथि।
यहाँनिर हिउँदो चाहिँ घाम लागेको छैन।
ल बुटोल कहाँनिर ट्राफिकको
होइन, म थाहा छैन, पतञ्जलि थाहा भयो नि, तिनकुनेभित्र कि पतञ्जलि।
यहाँ तल
यहाँ तल भन्नाले
किनकुने भने नि तपाईँ मैले माथि
ए भन्नाले उही के मिलन चोकको तिनकुने
ए ए ए
त्यही राखेको थिएँ मैले, ब्याङ्कनिर होला हेर्नु गाडी
ए अँ है छ है छ। त्यहाँबाट फेरि यहाँ ओर शिव चोकबाट आउँछु भनेको फेरि उतै भएको मान्छे यता छिरौँ भनेको त बुटोलतिर घाम लाग्ने, यहाँ यस्तो जाडो हुने है। ल साथीहरू मेरो चाहिँ फर्स्ट ट्रिप कम्प्लिट भयो होइन। अब अर्को कुरा म के देखाउँदैछु भने हाम्रो उता तिलोत्तमातिर चाहिँ एकदम जाडो छ घाम नलागेर है। अब बुटोलतिर चाहिँ हाम्रो जयगुडीदेखि नभएर चौडादेखि माथितिर चाहिँ मस्त घाम लाग्छ होइन। Difference between the Butwal and Tilottama. बुटोलमा प्रायः मलाई आज चाहिँ जाडो छैन, मस्त घाम लागिरहेछ होइन। त्यस्तो क्लियर घाम त छैन, त्यो नर्मल घाम लागिरहेछ। तिलोत्तमातिर चाहिँ घाम लागिरहेको छैन। अब मेरो फर्स्ट राइड आयो, अब चाहिँ म सेकेन्ड राइडको लागि यहाँ वेटिङ गर्दैछु। कहाँनिर गएर घाम ताप्ने भन्ने कुरा हो। म चाहिँ ड्रिमल्यान्डको ऊ तलपट्टि गएर च्याट्ट पारामा घाम तापेर बस्छु होइन। त्यसपछि अर्को राइड नआउन्जेलसम्म यहाँ बस्छु। म तपाईँहरूलाई अपडेट दिँदै गर्दै गर्छु आज कति राइड हान्छु, कहाँ कहाँ जान्छु। बाटो देखिसक्नु भयो आज मेरो फर्स्ट ट्रिपमै कहाँ पुगेँ भन्ने कुरा है त।